नेपाली कांग्रेस र एमाले एक ठाउँमा हुनुभयो, तपाईहरु त डरको कारणले हुनुभयो, कारबाहीमा परिन्छ कि भनेर, अरू त छँदै छैन। यो चाहिँ काले काले मिलेर खाउँ भाले नै भएको हो भन्ने कुरा बुझिसकेको छ जनताले। बोलचाल फुकाउने कुरा गर्नुभयो माथिबाट, हुन्छ हुन्छ फुकाउने भन्नुभयो, तलबाट नेपाली कांग्रेस सभापतिले फुकाउनुहोस्, तपाईहरु मिल्नुहोस्, हामी प्रतिपक्षमा जान्छौँ, केही फरक छैन, तपाईहरु मिलेर त टाउकै पनि त काट्न खोज्नु भएकै हो नि। त्यही दिनबाट देखिएकै थियो यो केही न केही षड्यन्त्र हुन्छ हाम्रा विरुद्ध भन्ने कुरा त देखिएकै थियो। मैले फेरि एउटा विश्वासको मत लिँदै थिएँ एमालेसँग मिलेपछि। एमाले नेताले बोल्दै गर्दा हामी बोलचाल बन्द भयो, बोलचाल फुकाउन पर्यो भनेर मञ्चबाट वर्तमान प्रधानमन्त्रीले भनेको र तलबाट नेपाली कांग्रेसका सभापतिले अब खोलाउने हो, बोलचाल खोल्ने हो, अब खोल्ने हो भनेको त्यो बडो प्रतीकात्मक थियो। मानिसहरूले कम ध्यान दिए त्यसलाई। र अनि विभिन्न रणनैतिक क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गरेर विकासको एउटा नयाँ मोडेल दिने जमर्को पनि हामीले गर्यौँ। मुख्यतः सुशासनको पक्षमा तपाईँ हामी सबैलाई थाहा भएकै छ। हामीले त्यसो गरे बापत सङ्ख्या भएका भनिएका, सङ्ख्या त भएकाहरूले बडो अपारदर्शी तरिकाले, बडो षड्यन्त्रमूलक तरिकाले सरकार हटाउने मध्यरातमा आफ्नै पंक्तिलाई पनि जानकारी नदिइकन चाहिँ जमर्को गरियो। तपाईहरुलाई थाहा छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा त्यो सबै कुराको प्रतिवाद पनि, व्याख्या पनि किन यस्तो भयो र हामी अब के गर्छौँ भन्ने कुराको पनि दिशानिर्देश त्यहाँ गरिएको छ। हामी जनतामा जान्छौँ। तपाईहरुलाई एउटा कुरा सम्झना होला, जति बेला समीकरण परिवर्तन भएर मैले फेरि एउटा विश्वासको मत लिँदै थिएँ एमालेसँग मिलेपछि, त्यो दिन एमाले नेताले बोल्दै गर्दा हामी बोलचाल बन्द भयो, बोलचाल फुकाउन पर्यो भनेर मञ्चबाट वर्तमान प्रधानमन्त्रीले भनेको र तलबाट नेपाली कांग्रेसका सभापतिले अब खोलाउने हो, बोलचाल खोल्ने हो, अब खोल्ने हो भनेको त्यो बडो प्रतीकात्मक थियो। मानिसहरूले कम ध्यान दिए त्यसलाई, त्यो अर्थपूर्ण थियो, प्रतीकात्मक थियो। मैले त्यो कुरा बुझि नै हालेँ र पछि मैले भने तपाईहरु मिल्नुहोस्, बोलचाल फुकाउने कुरा गर्नुभयो माथिबाट, हुन्छ हुन्छ फुकाउने भन्नुभयो, तलबाट नेपाली कांग्रेस सभापतिले फुकाउनुहोस्, तपाईहरु मिल्नुहोस्, हामी प्रतिपक्षमा जान्छौँ, केही फरक छैन, तपाईहरु मिलेर त टाउकै पनि त काट्न खोज्नु भएकै हो नि भनेको छु मैले। तपाईहरु नोट गर्नुभएको होला। त्यही दिनबाट देखिएकै थियो यो केही न केही षड्यन्त्र हुन्छ हाम्रा विरुद्ध भन्ने कुरा त देखिएकै थियो। खैर जे भयो भयो। हामी अहिले एउटा परिस्थिति, हामी सरकारबाट बाहिरिँदै गर्दा पनि विजेताको रूपमा, राजनैतिक विजेताको रूपमा हामी निक्लेका छौँ, बेदाग, हामीलाई कुनै त्यस्तो छैन। बरु हामी भ्रष्टाचारका विरुद्ध लड्दा लड्दै हामीलाई हटाइयो भन्ने नै जनताले पनि बुझ्यो, हाम्रो पार्टी पङ्क्ति र राजनीतिक पङ्क्तिले पनि बुझेको छ। यस्तो बेला हाम्रो लागि चुनौती र अवसर दुईटै एकैसाथ आयो। राजनैतिक रूपले भन्ने हो भने यो हामी जनतामा फेरि जाने, हाम्रो वर्ग, हाम्रो समुदाय सबैसँग फेरि एकचोटि राम्रोसँग जोडिने अवसर भएको छ हामीलाई। यस अर्थमा म नेपाली कांग्रेस र एमाले एक ठाउँमा हुनुभयो, तपाईहरु त डरको कारणले हुनुभयो, कारबाहीमा परिन्छ कि भनेर, अरू त छँदै छैन। भ्रष्टाचारीलाई बचाउनको लागि हुनुभयो हो तपाईहरु, त्यो धेरै बहानाबाजी गर्न जरुरी नै छैन। नेपाली जनताले बुझि नै सकेको छ त्यो कुरा। तर म तपाईहरुलाई धन्यवाद नै भन्न चाहन्छु, तपाईहरुले हामीलाई चाहिँ, हाम्रो पार्टीलाई फेरि एकचोटि जनतासित, हाम्रो वर्गसित, हाम्रो मुद्दासित एकाकार हुनको लागि वातावरण बनाइदिनु भयो। त्यस अर्थमा त म उहाँहरूको यो कामलाई नेगेटिभली भए पनि मद्दत गरेकोमा धन्यवाद भन्न चाहन्छु। अब यस्तो बेलामा हामीलाई चाहिएको के छ भने जनताले पनि बुझेको छ, सामान्य जनताले, बरु हाम्रै पार्टीमा त्यो बारेमा प्रश्न पार्न हामीलाई अझै मेहनत गर्नुपर्ने छ। तर बाहिरतिर आम जनताले र सोसियल मिडियामा नै हेऱ्यो भने चाहिँ यो चाहिँ काले काले मिलेर खाउँ भाले नै भएको हो भन्ने कुरा बुझिसकेको छ जनताले। नेपाली कांग्रेस र एमाले एक ठाउँमा हुनुभयो, तपाईहरु त डरको कारणले हुनुभयो, कारबाहीमा परिन्छ कि भनेर, अरू त छँदै छैन। यो चाहिँ काले काले मिलेर खाउँ भाले नै भएको हो भन्ने कुरा बुझिसकेको छ जनताले। बोलचाल फुकाउने कुरा गर्नुभयो माथिबाट, हुन्छ हुन्छ फुकाउने भन्नुभयो, तलबाट नेपाली कांग्रेस सभापतिले फुकाउनुहोस्, तपाईहरु मिल्नुहोस्, हामी प्रतिपक्षमा जान्छौँ, केही फरक छैन, तपाईहरु मिलेर त टाउकै पनि त काट्न खोज्नु भएकै हो नि। त्यही दिनबाट देखिएकै थियो यो केही न केही षड्यन्त्र हुन्छ हाम्रा विरुद्ध भन्ने कुरा त देखिएकै थियो। मैले फेरि एउटा विश्वासको मत लिँदै थिएँ एमालेसँग मिलेपछि। एमाले नेताले बोल्दै गर्दा हामी बोलचाल बन्द भयो, बोलचाल फुकाउन पर्यो भनेर मञ्चबाट वर्तमान प्रधानमन्त्रीले भनेको र तलबाट नेपाली कांग्रेसका सभापतिले अब खोलाउने हो, बोलचाल खोल्ने हो, अब खोल्ने हो भनेको त्यो बडो प्रतीकात्मक थियो। मानिसहरूले कम ध्यान दिए त्यसलाई र अनि विभिन्न रणनैतिक क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गरेर विकासको एउटा नयाँ मोडेल दिने जमर्को पनि हामीले गऱ्यौँ। मुख्यतः सुशासनको पक्षमा तपाईँ हामी सबैलाई थाहा भएकै छ। हामीले त्यसो गरे बापत सङ्ख्या भएका भनिएका, सङ्ख्या त भएकाहरूले बडो अपारदर्शी तरिकाले, बडो षड्यन्त्रमूलक तरिकाले सरकार हटाउने मध्यरातमा आफ्नै पंक्तिलाई पनि जानकारी नदिइकन चाहिँ जमर्को गरियो। तपाईहरुलाई थाहा छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा त्यो सबै कुराको प्रतिवाद पनि, व्याख्या पनि किन यस्तो भयो र हामी अब के गर्छौँ भन्ने कुराको पनि दिशानिर्देश त्यहाँ गरिएको छ। हामी जनतामा जान्छौँ। तपाईहरुलाई एउटा कुरा सम्झना होला, जति बेला समीकरण परिवर्तन भएर मैले फेरि एउटा विश्वासको मत लिँदै थिएँ एमालेसँग मिलेपछि, त्यो दिन एमाले नेताले बोल्दै गर्दा हामी बोलचाल बन्द भयो, बोलचाल फुकाउन पर्यो भनेर मञ्चबाट वर्तमान प्रधानमन्त्रीले भनेको र तलबाट नेपाली कांग्रेसका सभापतिले अब खोलाउने हो, बोलचाल खोल्ने हो, अब खोल्ने हो भनेको त्यो बडो प्रतीकात्मक थियो। मानिसहरूले कम ध्यान दिए त्यसलाई, त्यो अर्थपूर्ण थियो, प्रतीकात्मक थियो। मैले त्यो कुरा बुझि नै हालेँ र पछि मैले भने तपाईँहरू मिल्नुहोस्, बोलचाल फुकाउने कुरा गर्नुभयो माथिबाट, हुन्छ हुन्छ फुकाउने भन्नुभयो, तलबाट नेपाली कांग्रेस सभापतिले फुकाउनुहोस्, तपाईहरू मिल्नुहोस्, हामी प्रतिपक्षमा जान्छौँ, केही फरक छैन, तपाईहरू मिलेर त टाउकै पनि त काट्न खोज्नु भएकै हो नि भनेको छु मैले। तपाईहरू नोट गर्नुभएको होला। त्यही दिनबाट देखिएकै थियो यो केही न केही षड्यन्त्र हुन्छ हाम्रा विरुद्ध भन्ने कुरा त देखिएकै थियो। खैर जे भयो भयो। हामी अहिले एउटा परिस्थिति, हामी सरकारबाट बाहिरिँदै गर्दा पनि विजेताको रूपमा, राजनैतिक विजेताको रूपमा हामी निक्लेका छौँ, बेदाग, हामीलाई कुनै त्यस्तो छैन। बरु हामी भ्रष्टाचारका विरुद्ध लड्दा लड्दै हामीलाई हटाइयो भन्ने नै जनताले पनि बुझ्यो, हाम्रो पार्टी पङ्क्ति र राजनीतिक पङ्क्तिले पनि बुझेको छ। यस्तो बेला हाम्रो लागि चुनौती र अवसर दुईटै एकैसाथ आयो।
राजनैतिक रूपले भन्ने हो भने यो हामी जनतामा फेरि जाने, हाम्रो वर्ग, हाम्रो समुदाय सबैसँग फेरि एकचोटि राम्रोसँग जोडिने अवसर भएको छ हामीलाई। यस अर्थमा म नेपाली कांग्रेस र एमाले एक ठाउँमा हुनुभयो, तपाईहरु त डरको कारणले हुनुभयो, कारबाहीमा परिन्छ कि भनेर, अरू त छँदै छैन। भ्रष्टाचारीलाई बचाउनको लागि हुनुभयो हो तपाईहरु, त्यो धेरै बहानाबाजी गर्न जरुरी नै छैन। नेपाली जनताले बुझि नै सकेको छ त्यो कुरा। तर म तपाईहरुलाई धन्यवाद नै भन्न चाहन्छु, तपाईहरुले हामीलाई चाहिँ हाम्रो पार्टीलाई फेरि एकचोटि जनतासित, हाम्रो वर्गसित, हाम्रो मुद्दासित एकाकार हुनको लागि वातावरण बनाइदिनु भयो। त्यस अर्थमा त म उहाँहरूको यो कामलाई नेगेटिभली भए पनि मद्दत गरेकोमा धन्यवाद भन्न चाहन्छु। अब यस्तो बेलामा हामीलाई चाहिएको के छ भने जनताले पनि बुझेको छ, सामान्य जनताले, बरु हाम्रै पार्टीमा त्यो बारेमा प्रश्न पार्न हामीलाई अझै मेहनत गर्नुपर्ने छ। तर बाहिरतिर आम जनताले र सोसियल मिडियामा नै हेऱ्यो भने चाहिँ यो चाहिँ काले काले मिलेर खाउँ भाले नै भएको हो भन्ने कुरा बुझिसकेको छ जनताले।